मण्डलीको उद्धार र मुक्तिको लागि त मानिसले रगत बगाएको होइन नि त, येशू ख्रीष्टले बगाउनु भएको हो। येशू ख्रीष्टको अनुग्रहले गर्दा मानिस बाँचिराखेको छ, मण्डली बाँचेको छ। मण्डली आज परमेश्वरको प्रजा किन भनिन्छ? कुनै रेभरेन्ड र डाक्टरले गर्दा होइन नि त। मण्डली वचनअनुसार हामी दाँचिनुपर्छ कि क्रिस्चियन संसारमा नि धेरै गन्जागोल छ, धेरै धेरै भद्रगोल छ। तपाईँ र मैले उद्धार र मुक्ति गुमाउने भए त कस्तो खालको उद्धार र मुक्ति हो? तपाईँ र मैले कमाएको हो र? प्रभुको वचनले त के भन्छ? मेरा पिताले दिएको जनहरूलाई म अन्तिम सासम्म पनि कुनै पनि हालतमा मैले त्याग्दिनँ भनेर येशू ख्रीष्टले भन्नुभएको छ त। मेरो भेडाले मेरो आवाज सुन्छ र म कहाँ आउँछ भनेर परमेश्वरको वचनले भन्छ त। अनि यहाँ कुन चाहिँ मान्छेले दिएको उद्धार र मुक्ति हो यो? उद्धार र मुक्ति गुम्छ भनेर सिकाउने डर लाग्ने कुराहरू छ क्या। अनि हाम्रो मन दुख्छ क्या, मण्डलीलाई किन यसरी चाहिँ गलत बाटोमा डोराउँछन् यी ठुला मान्छेहरूले? मण्डलीलाई सिधा गरेर किन वचन चाहिँ सिकाउँदैनन् के? हामीलाई गाह्रो हुन्छ, हामी लड्छौँ यस्तो कुराहरूसँग। हाम्रो अहिलेको युद्ध पनि यही हो। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् कि परमेश्वरले उहाँका प्रजाहरूलाई येशू ख्रीष्ट र सुसमाचारमा फर्किन।